निर्मल पुर्जा हिमालबाट 800 मिटर तल खसेको ट्र्याकरले देखाएको छ। 1051 मिटर अग्लो ब्रोड पिकमा हिजो गएको शक्तिशाली हिम पहिरोमा परी विश्वविख्यात कीर्तिमानी आरोही निर्मल पुर्जा निम्स दाई सहित 10 जना आरोहीहरू बेपत्ता भएका छन्। इन्द्रिज ट्र्याकरले पुर्जा हिमालबाट करिब 800 मिटर तल खसेको देखाएको छ। पाकिस्तानमा सामसन सराफद्वारा सङ्कलित आरोहीहरूको जीपीएस अवस्थितिका अनुसार हिम पहिरोले आरोहीहरूलाई सयौं मिटर तल पुर्याएको छ, जसमा निर्मल पुर्जा 800 मिटर तल खसेको देखिएको छ भने ओमानकी आरोही नधिरा अल हार्थी हिमालको झन्डै फेदसम्म खसेको ट्र्याकरले देखाएको छ। हिजो स्थानीय समय अनुसार बिहान 9 बजेर 30 मिनटको समयमा 6600 मिटरको उचाइमा शिखरतर्फ जाँदै गरेका 10 जना आरोहीहरू हिम पहिरोको चपेटामा परेका थिए।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
पाकिस्तानको त्यो हिमालले निम्स दाईलाई चटक्कै चुडेर लग्यो। संसारलाई असम्भव केही छैन भनेर सिकाउने निर्मल पुर्जा आज आफै अस्ताएका छन्। उनले त्यो हिमाल चढ्नुभन्दा अगाडि लेखेको यो स्ट्याटसले सबैलाई अहिले भावुक बनाएको छ। के भएको थियो ब्रोड पिकमा? काराकोरम हिम श्रृङ्खलाको चिसो सिरेटोले 8047 मिटर अग्लो ब्रोड पिकलाई ढपक्कै ढाकेको थियो। हिउँको साम्राज्यमा खडा भएको त्यो निर्मम पहाडतिर हेर्दै एउटा साहसी मान्छेले आफ्नो मनको बह पोखिरहेका थिए। उनी थिए निर्मल पुर्जा, अर्थात् विश्वभरि निम्स दाई भनेर चिनिने साहसी गोर्खा, जसले संसारलाई सिकाएका थिए नथिङ is impossible, असम्भव केही छैन। भर्खरै मात्रै उनले गासेरब्रुम 2 को चुचुरोमा 57 पटक 8000 मिटर भन्दा अग्ला हिमाल चढेर सफलताको झण्डा गाडेका थिए। सुरुमा उनको योजना केवल गासेब्रुम 2 मात्रै आरोहण गर्ने थियो, तर नियतिले उनलाई अर्कै बाटोतर्फ बोलाइरहेको थियो। यदि उनले ब्रोड पिकको चुचुरो पनि चुमेका थिए भने उनी बिना अक्सिजन संसारका 14वटै 8000 मिटर भन्दा अग्ला हिमाल दुई दुई पटक आरोहण गर्ने इतिहासकै पहिलो मानव बन्ने थिए। मौकाले उनलाई सुटुक्क इसारा गरिरहेको थियो, तर मृत्युलाई कैयौं पटक जितेका यी अनुभवी आरोहीलाई हिमालको रहस्य र निर्ममताको पूर्ण भान थियो। ब्रोड पिकको आधार शिविरबाट अगाडि बढ्नु अघि उनले आफ्नो सामाजिक सञ्जालमा एउटा भावुक सन्देश लेखे। त्यो सन्देश कुनै कीर्तिमानको घमण्ड थिएन, त्यो त एउटा मान्छेले हिमालसँग मागेको जीवनको भिख थियो सायद। उनले प्रार्थना गर्दै लेखेका थिए, ब्रोड पिक, म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्किन देऊ। उनले अगाडि थपेका थिए, म कुनै पनि हिमाललाई कहिल्यै हल्का रूपमा लिन्न। बेस क्याम्पबाट पहिलो पाइला चाल्ने बित्तिकै मेरो सम्पूर्ण समर्पण त्यही अभियानमा हुन्छ। सधैँ त्यस्तै थियो, सधैँ त्यस्तै रहनेछ। आफ्ना आलोचक र समर्थक दुवैलाई हृदयदेखि धन्यवाद दिँदै उनले लेखेको त्यो अन्तिम पोस्ट वास्तवमा उनको यो धरतीप्रतिको अन्तिम विदाई सन्देश बनिदियो। कसैलाई थाहा थिएन हिमाललाई आफ्नै आमा मानेर अङ्कमाल गर्ने यो साहसको पर्याय मान्छे यसपालि भने त्यही सेतो हिउँको ओछ्यानबाट कहिल्यै नउठ्ने गरी सुत्न जाँदैछ।
अत्यन्तै दुखद खबर प्राप्त भएको छ। विश्वप्रसिद्ध पर्वतारोही निर्मल पुर्जा निम्स दाई अब हामी माझ रहनु भएन। उहाँ लगायत सम्पूर्णको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु। विश्वमा चर्चित रहेका विश्व कीर्तिमानी राखेका निम्स दाई सहित सबै 10 जना आरोहीको निधन भएको खबर प्राप्त भएको छ। पाकिस्तानको 8051 मिटर अग्लो हिमाल आरोहण गर्न गएका नेपाली 6 जना, पाकिस्तानको 1 जना र अमेरिकाको 1 जना र ओमनको 1 जना र चाइनाको 1 गरी 10 जनाको टोली पाकिस्तानको ब्रोड पिक हिमाल चढ्न गएको थियो र सबैजनाको निधन भएको पुष्टि गरिसकेको छ। निर्मल पुर्जा निम्स दाईले 6 महिना 6 दिनमा 8000 भन्दा बढी अग्ला रहेका 14वटा हिमाल चढेर विश्व कीर्तिमान गिनिज बुकमा नाम लेखाएका थिए। निम्स दाई विश्वमा चर्चित एक पर्वतारोही हुन्। निम्स दाई सहित 10 पटकसम्म सगरमाथा आरोहण गरेका पूर्वबहादुर गुरुङ र 4 जना शेर्पा, निमा शेर्पा, ग्यालु शेर्पा, किली पेम्बा शेर्पा र नवाङ थेन्डु शेर्पा र पाकिस्तानका सुहास साकी, अमेरिकाको म्यालोरी, ओमनको नदिरा र चाइनाको वाङजोङ सबैजनाको हिम पहिरोमा पनि निधन भइसकेको पुष्टि गरेको छ। हिमालको अनुभव बोकेको अनुभवी सबैजना चर्चित पर्वतारोहीको दुखद निधनको खबरले अहिले ठुलो क्षति पुगेको छ।
अनि यो चाहिँ चढ्न भनेको चाहिँ मान्छेले लाइफ टाइममा पनि गर्न सक्दैन कि कति मान्छेले, किनभने यति ठुलो जोखिम कुरा हो कि it's next level. अनि मैले यो चाहिँ जब 7 महिनामा चढ्छु भन्दाखेरि मान्छेले बौला भन्थ्यो, कहाँ हुन्छ भन्थ्यो होइन। अनि आखिर यसको कारण मैले मिलिट्रीबाट छुट्टी नपाएपछि मैले मेरो जब नै छोडिदिएँ, जुन जब चाहिँ मेरो मनदेखि मेरो प्यासनदेखि मैले यो जब चाहिँ पैसाले मात्रै म फ्रीमा पाए नि गर्छु भन्ने। अनि एकदमै हाई लेभलको जब हो ब्रदर त्यो भनेको। तपाईँले होइन अब you deal with so many crazy stuff के।
त्यसले गर्दा एउटा सेल्फ प्राइड हुन्छ। मैले चाहिँ अब के सोचेँ भने अब एउटा वर्ल्डलाई चाहिँ नथिङ is impossible भन्ने म्यासेजको साथसाथै हाम्रो क्लाइम्बिङ कम्युनिटीलाई चाहिँ वर्ल्ड म्यापमा हाल्न सक्यो भने एटलिस्ट होइन केही गर्न सक्छु भन्ने इच्छा थियो। अनि त्यसको लागि मैले धेरै सेक्रिफाइस गरेँ ब्रदर।
टासी छ। एकदमै दुखद समाचार आएको छ कि निम्स दाई is no more भनेर। उहाँको खोजी नीति भइरहेको थियो, साथसाथै उहाँसँग जानुहुने ब्रोड पीक एक्सपिडिसनमा उहाँको मेम्बरहरूको पनि खोजी भइरहेको थियो। उहाँहरू 10 जना हुनुहुन्थ्यो र एभलेन्सको कारणले चाहिँ उहाँहरू हराउनु भएको थियो। त्यस पछाडि 4 जनाको बडी पाइसकेपछि निम्स दाईको अझैसम्म खोजी गरिरहेको थियो अनि सम्पूर्णमा आशा थियो कि कतै न कतै उहाँ फर्किनुहुन्छ, उहाँ भेट्नुहुन्छ, उहाँ जीवितै हुन्छ भनेर धेरैजनाको एक्सपेक्टेसन थियो। सबैजनाले प्रे पनि गरिरहनु भएको थियो, तर अनफर्चुनेटली उहाँ चाहिँ बित्नुभयो भनेर खबर आएको छ, जसले चाहिँ सम्पूर्ण नेपाली र माउन्टेनियरिङ, ट्रेकिङ, क्लाइम्बिङको सेक्टर सम्पूर्णलाई एउटा ठुलो धक्का पुर्याएको छ। र उहाँ चाहिँ एकदमै इन्सपिरेसनल पर्सन हो, like national wise, international wise in mountaineering sector. So यो एकदमै ठुलो लस हो अनि उहाँले यति इन्सपायर गर्नुभएकोलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि उहाँ लगायत उहाँसँग जानुहुने सम्पूर्ण राम्रा राम्रा सोल शेर्पा दाई, गुरुङ दाई अनि विदेशीहरू जुन जुन यस एभलेन्सको कारणले चाहिँ ज्यान गुमाउनु भयो निम्स दाई साथसाथमै सम्पूर्णलाई चाहिँ आत्माको शान्ति पाओस् भनेर चाहिँ हामीले प्रार्थना गरौँ। Rest in peace for those beautiful souls.
Hey up guys, obviously right now on the summit of Lhotse, right? Just literally yesterday, I had an 18-hour Everest summit push, and straight after that, I think it took us an hour and a half to get to Camp 4 from summit of Everest, and then from there, we just got here just to see what your body is capable of. So anyway, you take care. Thank you to everyone who've been loving and supporting Nims Dai. You take care. Nothing is impossible, as nothing is impossible.
निर्मल पुर्जाले गत साल पनि हिउँ पहिरोको सामना गर्नु परेको थियो। यो भिडियो अन्नपूर्ण आरोहण गर्दा उनले खिचेको भिडियो हो, जसमा नेतृत्व उनैले गरेका थिए।
विश्वकै 12औं अग्लो हिमाल भनेर चिनिने पाकिस्तानमा रहेको ब्रोड पीक 8051 मिटर 26,414 फिटमा रहेको हिमालमा चढ्नको लागि चाहिँ हाम्रो निम्स दाई र बाँकी 10 जना टिम चाहिँ आरोहण गर्नुभएको थियो। निम्स दाई, युक्त गुरुङ, निमा शेर्पा, किलीपेम्बा शेर्पा, नावङ शेर्पा, ज्ञानु शेर्पा अनि नादिरा भन्ने चाहिँ ओमनबाट, म्यालोरी भन्ने युएसबाट र सोहेल साक्षी भन्ने पाकिस्तानबाट र वाङजोङ भन्ने चाहिँ चाइनाबाट हुनुहुन्थ्यो। अनि निम्स दाई भनेको चाहिँ को हो? उहाँ चाहिँ विश्व प्रसिद्ध हुनुहुन्छ, पपुलर हुनुहुन्छ वर्ल्डमा, तर नेपालीहरूले पनि नचिनेकोहरू चाहिँ धेरैजना हुनुहुन्छ। म भन्न चाहन्छु निम्स दाई चाहिँ को हो त? निम्स दाई who made history in 2019 after climbing all of the world's 14 peak over 8,000 meter in just over 6 months. उहाँले चाहिँ 2019 मा हिस्ट्री क्रिएट गर्नुभएको थियो कि विश्वकै 14 एकदमै अग्लो 8000 मिटर भन्दा अग्लो हिमालहरू चाहिँ 6 महिनामा चढेर हिस्ट्री क्रिएट गर्नुभएको थियो। अनि उहाँले चाहिँ विश्वकै सेकेन्ड हाइएस्ट माउन्टेन पाकिस्तानमै रहेको K2, जुन चाहिँ 8611 मिटर अनि 28,251 फिटमा रहेको माउन्टेन चाहिँ टिमहरूलाई गाइड गर्दै लिड गर्दै विन्टर सिजनमा चाहिँ चढ्नु भएको थियो। त्यसपछि उहाँले पाकिस्तानमा रहेको 5वटा हाइएस्ट माउन्टेन जुन चाहिँ 8000 मिटर भन्दा चाहिँ अग्लो रहेको हिमालहरू चाहिँ 26 दिनमा चाहिँ चढ्नु भएको थियो। त्यसपछि 2021 मा चाहिँ उहाँको नेटफ्लिक्समा डकुमेन्ट्री आएको थियो। तपाईँहरूले यति भनिसकेपछि अभियसली उहाँको युट्युबमा गएर हेर्न सक्नुहुन्छ, यति धेरै राम्रो भिडियोहरू चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। माउन्ट एभरेस्ट चढेकोहरूदेखि लिएर विदेशीलाई गाइड गरेकोदेखि लिएर हुन्छ नि, यति धेरै राम्रो भ्लगहरू हाल्नु भएको छ, त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। उहाँले धेरै कुराहरू चाहिँ हामीलाई दिनुभएको छ, विश्वलाई दिनुभएको छ। त्यस्तो व्यक्तिहरू चाहिँ हिमालय मन पराउने मान्छे हिमालमै विलिन हुनुभयो होइन, उहाँहरू चाहिँ अब शहीद हुनुभयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ।
अरू नर्मल व्यक्ति जस्तो बेड रेस्ट गरेर एकदमै त्यस्तो बिरामी भएर बस्नुभन्दा चाहिँ यसरी शहीद हुनु पनि उहाँको लागि प्राउड फिल हुन्छ।
गाह्रो छ है लाक्पा, पैसा कमाउनु गाह्रो छ हजुर।
Keep moving! Keep moving!
माथिबाट बारीले थिच्या छ, यता उकालोमा पर्या छ हजुर। गाह्रो छ है, गाह्रो छ राजा। ल ल बिस्तारै क्यार गरे, क्रामन लगाऊँ भने पनि ऊ रकै रक रहेछ।
निम्स दाईले आफूले सबैभन्दा बढी माया गरेको काम र जसले गर्दा उहाँलाई संसारले नै चिन्थ्यो त्यो गर्दा गर्दै आफ्नो ज्यान गुमाउनु भयो। निम्स दाईको यो अप्रत्याशित निधनले हामी सबैजनालाई नै स्तब्ध बनाएको छ। यो कसैले कल्पना पनि गरेको थिएन। संसारमा मात्र 14वटा हिमालहरू छन् जसको उचाइ 8000 मिटर भन्दा बढी छ र निम्स दाईले त्यो 14वटै हिमाललाई मात्र 6 महिना 6 दिनमा आरोहण गर्नुभएको थियो। त्योभन्दा अगाडिको रेकर्ड 7 वर्ष 10 महिना 6 दिनको थियो। निम्स दाईले यस्तो रेकर्ड तोड्नु भएको त हामीले यीबाट पनि देख्न सक्छौँ यो कति च्यालेन्जिङ थियो भनेर। यही भएर पनि यो रेकर्डलाई माउन्टेनरिङ इतिहासकै सबैभन्दा ठुलो र एक्स्ट्राअर्डिनरी एचिभमेन्टको रूपमा लिइन्छ। र निम्स दाईको यो एक्स्ट्राअर्डिनरी जर्नी त नेटफ्लिक्समा एज अ डकुमेन्ट्री पनि छ, 14 Peaks Nothing is Impossible भनेर हामी धेरैजनाले त्यो हेरिसकेका पनि छौँ। निम्स दाईको जीवन लामो थिएन, मात्र 43 वर्षको उमेरमा उहाँको निधन भयो। तर निम्स दाईलाई शताब्दीौंसम्म पनि सबैले याद राख्नेछन्। धेरै मानिसहरूले भाग्यमा विश्वास गरिरहेको हुँदैनन्, तर यहाँ जे पनि भयो यस्तो कुराले गर्दाखेरि कहिलेकाहीँ भाग्यमा पनि विश्वास गर्न मन लाग्छ। ब्रोड पीक निम्स दाईको सुरुवाती योजनामा पनि थिएन अरे, यो अन्तिम क्षणमा गरेको निर्णय नै निम्स दाईको अन्तिम यात्रा बन्यो। नियतिले त्यही बाटो नै रोजिसकेको रहेछ। अब भाग्यमा हामीले कसरी विश्वास नगर्ने? निम्स दाई पूर्णबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा, नुवाङ थिन्डु शेर्पा तथा ब्रोड पिकमा ज्यान गुमाउनु भएका सम्पूर्ण आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको कुरा, जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल, हाम्रो च्यानल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।